दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपाली महिला क्रिकेट खेलाडीहरूको खराब प्रदर्शन युगान्डामा पनि जारी रह्यो। युगान्डा जानु अघि घरेलु मैदानमै भएको त्रिदेशीय सिरिजमा 6 खेलमा पराजित भएर निराश बनेको नेपाली टोली युगान्डा जाँदा ठूलो आशा र अपेक्षा गरेर गएका थिए, तर त्यो अपेक्षा भने पूरा हुन सकेन। अझ भनौँ, कुनै पनि खेलमा नेपालले सम्मानजनक प्रदर्शन गर्न सकेनन् र उपाधि होडबाटै बाहिरियो। युगान्डा जानु अघि त्रिदेशीय सिरिजसहित नेपाल 9 खेलमा लगातार पराजित रहेको थियो। युगान्डा सिरिजको दोस्रो खेलमा युगान्डालाई पराजित गरेर आफ्नो लगातारको पराजय यात्रालाई रोकेको नेपालले त्यसपछि त्यो लयलाई कायम राख्न सकेन र पुनः हारको श्रृङ्खला दोहोरियो। युगान्डामा जारी 4 देश सम्मिलित वुमन्स डे कपमा नेपालले अहिलेसम्म 5 खेलमा 4 हार बेहोरिसकेको छ। सिरिजको पाँचौं खेलमा युगान्डासँग 40 रनले पराजित भएसँगै नेपाल फाइनल होडबाट पनि बाहिरिसकेको छ। बिहिबार युगान्डाले दिएको 92 रनको लक्ष्य पछ्याएको नेपाल 17.1 ओभरमा 51 रनमा अल आउट भयो। कविता जोशीले सर्वाधिक 12 रन बनाइन् भने इन्दु वर्माले 11 रन बनाइन्। 5जना खेलाडीले खाता नै खोल्न सकेनन्। एक रनमै पहिलो विकेट गुमाएको नेपालले 15 रनमा दोस्रो तथा 17 रनमा तेस्रो र चौथो विकेट गुमाएको थियो भने 30 रन जोड्दा 6 विकेट गुमाइसकेको थियो। युगान्डाका इमाकुलेट नाकिसुईले 4 ओभरमा 10 रन दिएर 3 विकेट लिइन्। इरेने मुटनीले 3 ओभरमा 10 रन दिएर 3 विकेट लिइन् भने जानेत मामाजी र कोन्सीलेटले 1-1 विकेट लिए। त्यसअघि एन्टेबे मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको युगान्डाले 20 ओभरमा 5 विकेट गुमाएर 91 रन बनाउँदै 92 रनको लक्ष्य प्रस्तुत गरेको थियो। युगान्डाका लागि रिता मुसामालीले सर्वाधिक 38 रन बनाइन्। स्तर इलोकुले 22 रन बनाइन् भने स्टेफानी नापिनाले 13 रनमा not out रहिन्। नेपालका लागि रिया शर्माले 4 ओभरमा 16 रन दिएर 2 विकेट लिइन्। पूजा महतो, ईश्वरी विष्ट र रोबिना छेत्रीले समान 1-1 विकेट लिए। हालसम्म खेलेका 5 खेलमध्ये 4 खेलमा पराजित भएको नेपालको अब शीर्ष 2मा परेर फाइनल खेल्ने सम्भावना सकिएको छ। नेपालको 5 खेलमा 2 अङ्क मात्र रहेको छ। युगान्डा, नामिबिया र हङकङको समान 6-6 अङ्क रहेको छ। अब आज हुने अन्तिम दिनको खेलपछि फाइनल खेल्ने दुई टिमको टुङ्गो लाग्नेछ। समूहमा चौथो हुने पक्का भइसकेको नेपालले तेस्रो स्थानका लागि भने खेल्नेछ। पहिलो खेलमा नामिबियासँग 6 विकेटले पराजित भएको नेपालले दोस्रो खेलमा युगान्डालाई 1 विकेटले पराजित गरेको थियो भने तेस्रो खेलमा भने नेपाल नामिबियासँग 23 रनले पराजित भएको थियो। नेपालले अब आफ्नो पाँचौं तथा अन्तिम खेल आज हङकङसँग खेल्नेछ। दर्शकवृन्द, नेपाली महिला खेलाडीहरूको क्रिकेट खेल सुधार हुन नसक्नुको मुख्य कारण के होला? खेलाडी आफ्नै कमजोरी हो वा प्रशिक्षकमा केही कमजोरी देखियो, प्रशिक्षणमा केही कमजोरी देखियो? युगान्डा सिरिजमा जानु अघि लगातार 9 खेलमा हार बेहोरेको नेपालले युगान्डा पुगिसकेपछि दोस्रो खेलमा युगान्डालाई हराएर त्यो हार तोडेको थियो, तर त्यसपछि पनि लय समाउन नसक्दा हारको श्रृङ्खला जारी रह्यो। यो अवस्थामा नेपाली क्रिकेट खेलाडीहरूको खेल स्तर कसरी उगास्न सकिन्छ? के गर्दाखेरिमा आगामी दिनमा आफ्नो हारको यात्रालाई फुलस्टप लगाउँदै जितको यात्रा सुरु गर्न सक्ला? दर्शकवृन्द, यहाँहरूले आफ्नो धारणा कमेन्ट बक्समा राख्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।